मेयर बालेन शाहले फेरि न्युरोडमा पल्टाए पासा, वडाध्यक्षले हटाएको 12 बिरुवा फेरि रोप्दै काठमाडौँ महानगरपालिकाबाट मेयर पदमा अर्कोचोटि जित्न नदिनका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विरोध। केपी शर्मा ओलीले गरे फेरि विरोध। प्रचण्ड खुसी छैनन् बालेन शाहको अराजक शैलीबाट। बालेन शाहलाई पक्राउ गर्न सक्ने सम्मको योजना र अमरेश कुमार सिंहको नेतृत्वमा बालेन शाहको घर गाडी कवाडी थुपार्ने योजना र साथमा न्युरोडमा 12 बिरुवा उखेल्ने वडा अध्यक्षलाई बालेन शाहले के के कारबाही गर्दैछन् त? मुद्दा हाल्ने कोसिस पनि गरिएको छ र साथमा बिरुवा उखेल्ने वडा अध्यक्षलाई के के कारबाही गर्नका लागि महानगरपालिकाले योजना बनाएको छ र साथमा राजनीतिक दलका नेतृत्वहरूले किन बालेन शाहलाई अराजक भनेका छन् र किन बालेन शाहको विरोध गरेका छन्? आउनुहोस् आजको यस भिडियोमा जान्ने कोसिस गरौँ। दर्शक महानुभावहरू नमस्कार, तपाईलाई कुबेर अनलाइन टिभीमा स्वागत छ। पछिल्लो समय बालेनको शैलीलाई लिएर चारैतिरबाट विरोध भइरहेको छ। विभिन्न नेताहरूले विरोध गरेका छन्, विभिन्न कर्मचारीले विरोध गरेका छन्, कर व्यवसायीहरूले विरोध गरेका छन्, न्युरोडवासीले विरोध गरेका छन्, व्यापारी धरना बसेकाहरूले समेत विरोध गरेका छन्, फुटपाथ व्यवसायीहरूले विरोध गरेका छन्। हुँदाहुँदा महानगरपालिकाभित्र केही व्यक्तिहरूले समेत मुद्दा हाल्ने प्रयास गरेका छन्। केही समय अगाडि मुद्दा हालेका थिए। बालेन शाहले करोडौं अरबौं खाएको भनेर उनीमाथि केही समय अगाडि मुद्दा समेत परेको थियो। यसबारेमा तपाईँ हामीलाई जानकार नै छौँ र साथमा दर्शक महानुभावहरू फेरि बालेन शाहलाई मुद्दा हाल्ने भनेर प्रयास गरिएको छ। तिम्रो जस्तो मुटु मेरो पनि भन्दै मेयर शाहलाई वडाध्यक्षको सुझाव स्ट्याटस हाल्दा धैर्य गर्नुहोला। बालेनलाई वडाध्यक्षको प्रश्न, 1 घण्टा समय माग्दा हामी कसरी निरङ्कुश भयौँ? बालेनलाई चेतावनी, कमजोरीलाई सुधारौँ भन्दा मान्नुहुन्न भन्ने राम राम भन्छौँ, कानमा थप्दैनौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडाध्यक्ष नवराज पराजुलीले मेयर बालेन शाहले आफूहरूलाई लक्षित गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेको स्ट्याटसप्रति दुःख व्यक्त गरेका छन्। उनले मेयर शाहले तथ्यलाई तोडमोड गर्दै स्ट्याटस लेखेको समेत आरोप लगाएका हुन्। गत असार 2 गते महानगरपालिकाको नगरसभा अघि मेयर शाहले बैठकमा काङ्ग्रेस एमालेको ढङढङ्गी बोकेर नआउन चेतावनी दिएका थिए। 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको उनले आरोप समेत लगाएका थिए। तर वडाध्यक्ष पराजुलीले भने आफूहरूले मेयर शाहलाई केही समय बैठक स्थगित गर्न आग्रह मात्र गरेको खुलाएका छन्। छलफलका लागि समय अपुग भयो, 1 घण्टा जति सारौँ भनेर आग्रह मात्र गरेका थियौँ, तर मेयर साहबले 3 जनाले 160 जनालाई नियन्त्रण गर्न मिल्छ, उहाँको नैसर्गिक अधिकारले हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नुभएको छ यसका लागि दुःख व्यक्त गर्न चाहन्छौँ। पराजुलीले प्रश्न गरे, के हामी निरङ्कुश नै हौँ? एमालेबाट म नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर, समाजवादीबाट ईश्वरमान डङ्गोल प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत बसेर छलफल गर्छौँ। बेला बेला काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरणका लागि बस्ने गर्थ्यौँ। के यो तानाशाही व्यवहार हो? हो भने भनिदिनु पर्यो, होइन भने कसरी तानाशाही भयौँ? उनले आफूहरू पश्चाताप विरुद्ध र राजनीतिक विरुद्ध लडेको स्मरण गराउँदै जनताको प्रतिनिधि बनेर निरङ्कुशता जनताले नै पराजित गर्ने स्मरण गराएका हुन्। अराजकता विरुद्ध लड्नेहरू कसरी निरङ्कुश हुन सक्छौँ? उनले भने हामी मिलेर जान चाहन्छौँ। पीएल सिंह नेतृत्वमा आउँदा हलचल हुन्थ्यो तर मिलेर चलेको थियो। केशव स्थापित र विद्या सुन्दर आउँदा पनि मिलेर सर्वसम्मत निर्णय गर्नेौ, के मिल्नु कमजोरी हो? तपाईँ स्वतन्त्र भए पनि हामी सबैले साथ दिन्छौँ। नराम्रो काम गर्दा नराम्रो भए भन्छौँ, भन्नुभयो भने ठिकै छ, नत्र राम राम भन्छौँ। सामाजिक सञ्जालमा यथार्थ कुरा गर्नुपर्ने र कसैलाई उक्साउने र कसैलाई थम्चाउने काम गर्न नहुने बताए। यसले नराम्रो प्रवृत्तिको विकास गर्ने उनको भनाइरहेको थियो। उनले विभिन्न व्यक्ति तथा नेताहरूले लक्षित गरी स्ट्याटस हाल्दा आफ्नो मर्यादालाई ख्याल गर्नुपर्ने पनि बताएका छन्। उनले भने कसैले गल्ती गर्यो भने नियमकारी नियमबाट त्यसको अनुगमन हुन्छ, कारबाही होला, तर फ्याट्ट स्ट्याटस हाल्दा यो मान्छेको पनि मन दुख्ला, आफूलाई पनि गिल्टी होला। आज बोलेर भोलि फिर्ता लिनुभन्दा धैर्य गरेर छुट्टै बसेर सल्लाह गर्न सकिन्छ। म मेयरज्यूलाई यति भन्न चाहन्छु, तिम्रो जस्तो मुटु मेरो पनि, नबोलाउ मलाई निष्ठुरी भनी। सोमबार बसेको नगरसभाको 15औं अधिवेशनको तेर्सो बैठकमा बोल्ने क्रममा वडाध्यक्षले मेयर शाहले आफ फेसबुकमा लेखेर केटाकेटी पनि देखाएको भन्दै आलोचना गरेका छन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीबाट निर्वाचित वडाध्यक्षहरू मिलेर मेयर शाहको प्रस्तावमा सम्बोधन हालेको पनि बताएका छन्। उनले गत असार 2 गते नगरसभा बहिष्कार भएपछि सहमतिका लागि मेयरसँग समय मागेको पनि बताए। गत असार 2 गते नगरसभामा स्थगित भएपछि हामीले समय अपुग भयो भनेर 1 घण्टा समय मागेका थियौँ। मेयर साहबले पनि नगरसभामा सारौँ भन्नुभयो। उनले भने उहाँले नै असार 10 गते 11 बजे सारौँ भन्नुभएको थियो। उनले आफूहरूले 1 घण्टा समय माग्दा कसरी निरङ्कुश भयौँ भनेर बालेन शाहलाई प्रतिप्रश्न पनि गरेका छन्। उनले मेयरको स्ट्याटसले आफूको चित्त दुखाएको बताएका छन्। सामाजिक सञ्जालको स्ट्याटसले दुखायो हामीलाई, विभिन्न पार्टीका नाममा स्ट्याटस हाल्दा हामीले एकपटक सोच्नुपर्छ। उनले भने असार 2 गते नगरसभामा बोलिरहँदा साथीहरू उठेर बाहिर हिँडे। हामीले उनीहरूसँग छलफल गरेर अघि बढ्ने वातावरण बनायौँ। आज हामीले नै उल्टै गाली खेप्नु परेको छ। काठमाडौँ महानगरपालिकाका नगरसभा सदस्य नवराज पराजुलले नगर प्रमुख बालेन शाहले एकटोली निर्णय गरेर अघि बढ्न खोज्ने, आफूहरूलाई चुप नबस्ने बताएका छन्। सोमबार नगर बजेट सार्वजनिक कार्यक्रममा एमालेका नगरसभा सदस्य पराजुलले भने, हेर्दा तपाईँ स्वतन्त्र र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई सुधार गरौँ भन्छौँ। भन्दा पनि मान्नु भएन भने राम राम भन्छौँ, काँधमा थप्दैनौँ। उनले अघिल्ला दिनहरूमा प्रमुख शाहलाई साथ सहयोग गरेको र आगामी दिनमा पनि राम्रा काममा निरन्तर गर्ने उल्लेख गर्दै सामाजिक सञ्जालबाट जनतामा भ्रम छर्ने काम गर्न नहुनेमा जोड दिए। सकेसम्म नगरका निर्णय प्रक्रियामा सार्वसम्मतिमा जानुपर्ने उनको धारणा रहेको छ। केही दिन बजेट नीति तथा कार्यक्रममा सार्वजनिक गर्ने तोकिएको समयलाई लिएर नगर प्रमुख बालेनले सामाजिक सञ्जालबाट गरेको टिप्पणी गरेका थिए। सोमबार महानगरको आगामी आर्थिक वर्ष 2081-82 को लागि बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्न आयोजित कार्यक्रममा सभा सदस्य पराजुलले आज बजेट सार्वजनिक गर्न महानगरले तोकेको समय नगर प्रमुख शाहले एकलौटी निर्णयमा भएको बताएका हुन्। उनले महानगरको विषयमा 6 जना नै बसेर बेला बखत छलफल गर्ने गरेको उल्लेख गर्दै शाहले भने, जस्तो आफूहरूले 1 घण्टा समय थप गर्न गरेको प्रस्ताव तानाशाही हो भन्दै प्रश्न गरे। महानगरपालिकामा अप्ठ्यारो पर्दा हामी सहजीकरण गर्नको लागि छलफलमा बसेका थियौँ। के त्यो पनि हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने हामीले 2 वर्षसम्म गरेको यसलाई तानाशाही भनिदिनु पर्यो, होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा कसरी हामी तानाशाही भयौँ? पराजुलले बालेनलाई प्रश्न गरेका छन्। उनले पञ्चायत र निरङ्कुश स्वतन्त्रताको विरुद्धमा लडेर आएको उल्लेख गर्दै आफूहरू तानाशाही नभएको स्पष्ट पारेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
लागि भौतिक संरचना निर्माण गर्दा सुरक्षा, सहरको सुव्यवस्था, आवागमनको सुनिश्चितता, उपयुक्त प्रविधि, निर्माण सामग्रीको गुणस्तर, निर्माण गर्ने समय तथा विधि, प्रदूषण नियन्त्रण र वातावरणको संरक्षण जस्ता पक्षलाई आधार मानी भौतिक संरचना निर्माण आचार संहिता कार्यान्वयनमा ल्याइनेछ। महानगर क्षेत्रभित्रका निजी घर जग्गा व्यावसायिक सवारी साधन पार्किङको रूपमा प्रयोग गर्न प्रोत्साहन गरिनेछ। सार्वजनिक तथा व्यावसायिक रूपमा प्रयोग हुने निजी पार्किङ व्यवस्थापनका लागि पार्किङ एपको प्रयोग अनिवार्य गरिनेछ। सडकहरूको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गरिनेछ। महानगर क्षेत्रभित्र कुरियर सेवाको लागि मेट्रो पोस्ट सञ्चालन गरिनेछ। होम डेलिभरी सरकारको अवधारणा अनुरूप सेवा प्रणाली प्रवाहलाई घर घरमा पुर्याइनेछ। साझेदारी अवधारणा, लाभ लागत विश्लेषण, संरचना निर्माण तथा हालको उपयोगिताको अवस्था, सेवा प्रवाह र त्यसको परिणाम समेतको आधारमा सार्वजनिक निजी साझेदारी प्रारूप सञ्चालनमा रहेका परियोजनाहरूको पुनरावलोकन गरिनेछ। सार्वजनिक निजी साझेदारी सञ्चालन गर्न उपयुक्त सम्भावित नयाँ परियोजनाहरूको पहिचान गरिनेछ। मास पब्लिक ट्रान्सपोर्टको अवधारणा बमोजिम सार्वजनिक यातायात प्रवर्धन गरिनेछ। सार्वजनिक यातायातलाई GPS वा आधुनिक प्रविधिमा आबद्ध गरिनेछ। इलेक्ट्रिकल ट्राफिक सिग्नल, उचित ट्राफिक व्यवस्थापन, वैज्ञानिक ढङ्गमा वान वे निर्धारण, नो भेहिकल जोन सम्बन्धी अध्ययन गरी सोको सिफारिस क्रमशः गरिनेछ। उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्दै डिजेल वा पेट्रोलबाट सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनको प्रयोगलाई क्रमशः घटाउँदै लगिनेछ। काठमाडौँलाई ओपन एन्ड लाइभ म्युजियम र क्रिएटिभ सिटीका रूपमा विकास गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्त्वका मठ, मन्दिर, द्योछे, बहाल, पोखरी, हिटी, चैत्य, विहार, स्तूप, सागा, बहाबही, ननी चोक लगायतका स्थानहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै डिजिटल अभिलेख, मौलिक नामाकरण र नक्साङ्कन गरिनेछ। महानगरका पर्यटकीय स्थलहरूलाई समेटी थिम बेस्ड टुरिज्म प्रवर्धन गरिनेछ। प्रमुख पर्यटकीय रुट पर्ने घरहरूको मोहडा लिच्छवीकालीन तथा मल्लकालीन शैली झल्किने गरी निर्माण गर्न प्रोत्साहन गरिनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ र स्वयम्भूनाथ महानगरपालिका मातहतमा सञ्चालन र व्यवस्थापन गर्नका लागि आवश्यक समन्वय र कानुनी प्रबन्ध गरिनेछ। सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रलाई नो भेहिकल जोनका रूपमा विकास गरिनेछ। बृहत हाँडीगाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाँडीगाउँको पुनर्विकास गरिनेछ। हाँडीगाउँलाई विश्व सम्पदा क्षेत्रको रूपमा सूचीकृत गर्न प्रस्ताव गरिनेछ। बृहत बसन्तपुर गुरु योजना तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गरिनेछ।
हाँडीगाउँ, बसन्तपुर लगायतका स्थानहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहनसहित आवश्यक प्रबन्ध मिलाइनेछ। अमूर्त सम्पदाहरू इन्द्रजात्रा, सेतो मसिन्द्रनाथ जात्रा, पचली भैरव जात्रा, पाहाचरे जात्रा, अन्य जात्रा तथा पर्व, स्थानीय परिकार परम्परालाई संरक्षण र सम्वर्धन गर्दै सम्भावना भएका थप कला संस्कृति सम्पदाहरू युनेस्कोमा सूचीकृत गर्ने प्रक्रिया सुरु गरिनेछ। नेपाल भाषा, लिपि, साहित्य, कला, सिपको प्रवर्धन गर्न स्थान तोकेर हरेक दिन सांस्कृतिक र तथा